दुई कोठे पक्की भवन पहिरोले बगाएपछि विद्यार्थी विद्यालय पुरिएकै ठाउँमा बसेर अध्ययन गर्न बाध्य भएका हुन्। विश्वनाथ आधारभूत विद्यालयमा 83 बालबालिका अध्ययनरत छन्। खुल्ला आकाशमुनि रहेका कारण हावाहुरी चल्दा र पानी पर्दा विद्यार्थीलाई घर पठाउनु पर्ने बाध्यता छ।
पहिरो गएकोमा अहिले हामी एउटै कक्षामा पढेका छौँ 1 देखि 4सम्म। वर्षा आएको बेला हामीलाई चिसो हुन्छ, जाडी हुन्छ। पाल वर्षा भएको बेला हामी एउटै क्लासमा बस्छौँ। वर्षा आएको बेला सबै एकामा बस्छौँ। वर्षा आएको बेला हामीलाई पढाउँदैन, छुट्टी हुन्छ।
चैनपुर ताक्लाकोट खण्ड र शाखा सडक निर्माणले कमजोर बनाएको भाग खस्दा विद्यालय पुरिएको थियो। गाउँपालिकाले अघिल्लो वर्ष 8 लाख खर्चिएर बनाएको भवन पहिरोमा परेपछि बालबालिकाको पढाइ प्रभावित भएको छ। विद्यालय पुनर्निर्माणका लागि अपिल गर्दा पनि कसैले चासो नदिएको शिक्षकले बताएका छन्। कोठा नभएकाले 1 देखि 4 कक्षासम्मका सबै विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाइन्छ। शिक्षक र अभिभावकले विद्यालय भवन बनाउन कसैले चासो नदिएको बताए पनि स्थानीय जनप्रतिनिधिले भने पहल भइरहेको जानकारी दिएका छन्। समस्याबारे प्रदेश सरकारलाई समेत जानकारी गराइएको ओडा कार्यपालिकाको कार्यालयले जनाएको छ।
भोलिका भविष्यका कर्णधार भनेका देश चलाउने हाँक्नेहरू ती नानीहरू हुन् र तिनीहरूको जीवनमाथि खेलवाड गर्नु र हामीले राजनीति गर्नु र हामीले अग्रपन्थीमा बढ्नु भनेको त्यति सराहनीय विषय होइन। र नहुँदा नहुँदै पनि विभिन्न किसिमका बाध्यताका बावजुद र मैले यी कुराहरूलाई थुप्रो फाइलका फाइलहरू बनाएर, म त्यतिखेर गाउँमा थिएन, म धनगढीतिर थिएँ, त्यही पनि मैले यो मेसेन्जरबाट फोटोहरू अपलोड गरेर मैले गृह मन्त्रालयमा पनि पेस गरेँ, प्रदेशको गृह मन्त्रालयमा पेस गरेँ।
पहिरोले दिवा खाजाको घर, शौचालय र खेल मैदानमा पनि क्षति पुर्याएको छ। अझै पहिरोको जोखिम रहेको भन्दै स्थानीयले विद्यालय भवन अन्तै सार्नुपर्नेमा जोड दिँदै आएका छन्। बझाङबाट टिभी जर्नालिस्ट रिदम सिंहको रिपोर्ट।